राधे राधे सम्पूर्णमा, म कृष्ण थापा। सबैजना आराम हुनुहुन्छ होला। पक्कै पनि यो देशको विषम परिस्थिति अविश्वसनीय र अकल्पनीय छ, किनकि अचानक भएको चिज होइन। प्रकृतिसँग हामी मानव जाति लड्न सक्ने सामर्थ्य पक्कै पनि छैन जस्तो लाग्छ। तर पनि यो अवस्थामा सबैजना मिलेर हातेमालो गरेर एकअर्कालाई सहयोग गरौँ। र अर्को कुरा, यो अवस्थामा चाहिँ राजनीतिकरण प्लिज कसैले पनि नगरिदिनु होला। राजनीतिकरण गर्न नखोजौँ यो अवस्थालाई। अनेक लालछना लाउने काम पनि नगरौँ, किनकि अवस्था भनेको कसैले चाहेर पनि भएको चिज होइन, किनकि प्रकृति हो, प्रकृतिले जे चाहे त्यो चाहिँ अवश्य नै हुन्छ नै। र अर्को कुरा चाहिँ आज मैले एउटा यो भिडियो हेर्दै थिएँ, सुरुमा चाहिँ लाग्यो यो भिडियो हेर्दाखेरि सबैजनाले सहयोग गर्दै हुनुहुन्छ। मैले सोचिरहेको थिएँ कि यो लासलाई चाहिँ सबैजना मिलेर उद्धारै भनौँ न, उद्धार गरेर बाहिर निकाल्ने कोसिस गर्दै हुनुहुन्छ जस्तो लागिरहेको थियो। तर हेर्दै जाँदाखेरि कस्तो रहेछ भनेपछि यिनीहरू मानवको नाममा दानव रहेछ भन्ने कुरा चाहिँ बिस्तारै मलाई थाहा भयो क्या। किनकि यिनीहरू त त्यो महिलालाई उद्धार गर्नुभन्दा पनि महिला लगाएको गहनाहरूलाई चाहिँ निकाल्नलाई यति साह्रो कोसिस गरिरहेको रहेछ भने मान्छेहरू यतिसम्म गिरिसकेका रहेछ हाम्रो नेपालमा भन्ने कुरो चाहिँ आजको भिडियोले प्रष्ट गरिसक्यो। अनि अर्को यो भिडियो मान्छेहरू हुन्छ नि त, यो अवस्थामा एकअर्कालाई सहाय गर्ने, एकअर्कालाई साथ दिनुपर्ने, यिनीहरूलाई चाहिँ खुसी भइरहेको छ क्या। दुनियाँको सर्वस्व गइसक्यो, मान्छे गइसक्यो, मान्छेको सम्पत्ति गइसक्यो, पुरै परिवार सिद्धिसक्यो होला, के अवस्था भइरहेको छ थाहै छैन। यस्तो अवस्था पनि यिनीहरूलाई चाहिँ चोर्न लुट्न र खोस्नभन्दा अरू दिमागमा केही पनि छैन। कस्तो कस्तो मान्छेहरू, कस्तो कस्तो खालको मानवहरू नेपालमा छ रहेछ भन्ने कुरो विश्वले चाहिँ अलिकति लाग्थ्यो कि नेपाल अहिलेसम्म चाहिँ नेपाल र नेपालीहरूमा चाहिँ एउटा मानवताको भावना धेरै छ जस्तो सबैले एउटा उदाहरण दिन्थे। तर पक्कै पनि यो भिडियो सबैले हेरिसकेपछि लाग्दैन कि कसैले पनि नेपाललाई चाहिँ राम्रो नजरले हेर्छ जस्तो क्या। यो अवस्थामा नि यिनीहरूलाई यतिसम्म लुट्न र यतिसम्म उठाउन चाहिँ यिनीहरू यति हतार भइरहेको रहेछ, यतिसम्म हतार भइरहेको रहेछ होइन। यिनीहरूलाई त यो चिजले खुसी मिलिरहेको छ क्या। एक क्षेत्रमा हेरौँ पुरा यत्रो दुःख घटिरहेको छ, यत्रो घटना घटिरहेको छ, मान्छे अब विस्थापित भइसक्यो, कस्तो अवस्थामा छ, कैयौँजनाहरू सम्पर्कविहीन हुनुहुन्छ होइन, जिउँदो हुनुहुन्छ अब या त हुनुहुँदैन भनेर कसैलाई आइडिया पनि छैन यो अवस्थामा। तैपनि यिनीहरूलाई चाहिँ खुसी मिलिरहेको रहेछ क्या। यिनीहरूलाई चाहिँ कस्तो खुसी मिलिरहेको रहेछ भने चाहिँ लुट्न पाइयो क्या। त्यो घरबाट बगाएका, ती घरहरूबाट बगाएका सामानहरू कसरी हुन्छ उठाएर, कसरी हुन्छ तानेर चाहिँ आफूले प्रयोग गर्न कुन नैतिकताले दिन्छ, कुन मनले दिन्छ कि तिमीहरूको यो सब गर्नलाई अलिकति पनि मनमा हल्का दयाको भावना आएन भने कि अलिकति मनमा अलिकति कतै न कतै अलिकति पनि चिन्ता छैन यो अवस्था देखेर लुट्न नै जन्मिएको हो त। तिमीहरूलाई मानव जाति त्यही लास बगिरहेछ, त्यही ग्यास बगिरहेछ, त्यही सामान बगिरहेछ, लासलाई छोडेर मान्छेले सामान उठाइरहेछ क्या। यो पनि तरिका हो भने कि नेपाली कस्तो खालको नेपालीहरू तपाईँहरू। हुन त लाग्थ्यो पहिला पहिला मलाई चाहिँ पहिला पहिला के फिल हुन्थ्यो भनेपछि नेता चाहिँ चेन्ज गर्नुपर्छ, देशको नेता चेन्ज गर्नुपर्छ। तर अहिले चाहिँ यसो हेर्दै जाँदा लाग्छ नेता भन्दा पनि पहिला यस्ता खालको जनताहरू चेन्ज गर्नुपर्छ क्या। किनकि यो बेलामा चाहिँ हातमालो गरेर एकअर्कालाई सहयोग गर्ने बेलामा यिनीहरू चाहिँ खुसी गरेर रमाइदिइरहेको छ, खुसी भइदिइरहेको छ, यिनीहरूलाई चाहिँ दसैँ आए जस्तो फिल गरिरहेको छ क्या। पक्कै यो भिडियो हेरिसकेपछि मलाई चाहिँ कति पनि चित्त बुझ्दैन, यस्तो खालको मान्छेहरूलाई कारवाही हुनुपर्छ भन्ने अवस्था सामान्य भइसकेपछि सबैले नेपाल सरकार र प्रहरीहरूलाई बुझाइदिउँ होइन, यिनीहरूलाई चाहिँ पक्कै नै कारवाही हुनैपर्छ कि भोलिको दिनमा कुनै त्यस्तो घटना घट्यो भने दोस्रो मान्छेले चाहिँ यो अवस्थामा यो तरिकाले चाहिँ गर्ने कोसिस नगरोस् यस्तो खालको अमानवीय कामहरू है। यो अवस्थामा सबैजना मिलौँ, सबैजना साथ दियौँ, एकअर्कालाई हातेमालो गरौँ, यो परिस्थितिबाट सबैजना उम्किने कोसिस गरौँ होइन। जो बितिसक्यो, जो घटिसक्यो त्यो घटिसक्यो, अब त्यसलाई चाहिँ हामीले बनाउन सकिँदैन। तर अब आइन्दा चाहिँ यस्तो घटनाहरू नहोस् भनेर सबैजना सतर्क रहौँ, सही तरिकाले बसौँ। अनि त्यसपछि पार्टी होस् या कुनै पनि दल होस्, कुनै पनि राजनीतिकर्ताहरू होस्, यो चिजलाई चाहिँ राजनीतिकरण गरेर आफ्नो एउटा भोट ब्याङ्क र अनि आफ्नो पक्षको लागि एउटा जनता उठाउने काम चाहिँ नगरौँ होइन। सबैजना मिलेर साथ दिउँ, नेपाली बनाउँ र नेपाली हुनुमा गर्व छ भन्ने चाहिँ एउटा भित्रदेखि भावना निकालौँ जस्तो मलाई लाग्छ।